सबैलाई प्रिय छोराछोरी यो कान्तिपुरको मैले तपाईँ प्रिन्ट गरेर लिएर आएको छु। केपि वलिको उदण्डता, केपीका कति छन् छोराछोरी? अगाडि पत्रिकामा प्रिय छोराछोरी, यिनले प्रिय दाजुभाइ दिदीबहिनी लेख्न सक्दैनन्। हेर्नुहोस्, यो मान्छेलाई हिटलर हुने मन छ, यो मान्छेलाई यो देशको तपाईँको हुने भए पोलपोट हुने मन छ। यिनको तरिका हेर्नुहोस्, यिनका लवाई खवाई हेर्नुहोस्, यिनले आम माफी माग्नुपर्छ।
उतै बसेर
जुन कान्तिपुर पत्रिकाले प्रिय छोरा, यीभन्दा जेठा नेपालमा छैन,
उतै बसेर
सर पोडियमबाटै देखाइदिनुहोस् न, पोडियमबाटै
यो
त्यो अलि
साउन्ड आएन।
यीभन्दा जेठा नेपालमा कोही पनि छैन होला। अरू यिनका छोराछोरी कति छन्, कति जन्माएका छन्, नाम भन्नु। केपि वली एउटा फर्स्ट लेडी भनेको सधैँभरि राज्य प्रमुखको हुन्छ, प्रेसिडेन्टको श्रीमतीको हुन्छ, राजाको श्रीमती हुन्छ, यदि बाहिर रानीको हुन्छ बाहिर गयो भने। अहिले एमालेको 8-10 लाखले हरेक दिन बिहान उसको जय मनाउनै पर्छ, केपी बा जिन्दाबाद लेख्नै पर्छ। अहिले टिकटकले गएर प्रधानमन्त्री कार्यालयमा मेरो केपी भनेर तपाईँले देखिरहनु भएको छ टिकटकमा। हेर्नुहोस्, लुक एट this. यस्तो एउटा तमिज नभएको, एउटा तपाईँको स्तर नभएको व्यक्ति यो एमाले हेरोस्, केपीले हेरोस्, हेरौँ यो तिनका छोराछोरी भन्ने सम्बोधन गर्ने के यो लुई 14 हो फ्रान्सको, के पोलपोट हो उसको कम्बोडियाको? केपि वली भनेको को हो? यिनको योग्यता के हो? 14 वर्ष पहिला हली 14 वर्ष जेल गरेर मान्छे मारेर हत्या गरेर ज्यान मारेर, त्यसपछि लाखराज गएर राजावादी भए, दामोदर शमशेरको तपाईँको सिआइडी भएर बसे त कति आइरहेको छ, राजावादी भए। हुँदा हुँदा महाकाली बेचेपछि यिनले अहिले यहाँ पुगेर जुन अहिले यिनले बदमासी गरिरहेका छन्, यसमा प्रधानमन्त्री म जोड्दिनँ, एउटा व्यक्तिको नैतिकता हुनै पर्छ। मित्रहरू हेर्नुहोस्, यहाँनिर हरेक यो कान्तिपुरको सम्पादक र श्री भन्ने कैलाशीजी, तपाईँहरूले हेर्नुहोस्, एउटा रवि लामिछानेलाई लखट्यो भनेर अहिले जे जे मन लाग्यो त्यही त्यही छाप्ने सम्पादक धर्म यही हुन्छ के हामी केपीको छोराछोरी हौ? तपाईँ केपीको छोराछोरी हो? यो मात लागेपछि उसलाई बा भन्नुपर्ने सबैले हेर्नुहोस् त, श्रीमतीलाई चाहिँ फर्स्ट लेडी भन्नुपर्ने। यो म घोर विरोध गर्छु र यो भएको हुनाले यस्ता व्यक्तिहरू मासिनुपर्छ। र आम जनताहरू, आम मित्रहरू, म के भन्छु भने यो देशमा तीनजना पात्रहरू, नेपाली काङ्ग्रेसको शेरबहादुर देउबा र यसका श्रीमती, केपि वली र यिनका हनुमान र प्रचण्ड र यिनका हनुमानले देश खाए, यो देश लुटे, जनताहरू मरिरहेको छन्। तपाईँ अहिले एयरपोर्ट जानुहोस्, रोएर रोआवासी कति हुन्छ त्यहाँ, यिनीहरूले कति भ्रष्टाचार गरेका छन्। हेर्नुहोस्, यिनीहरूलाई अब च्यापै पाता फर्काएर थुनेर एउटा हिटलर चाहिएको छ देशमा। छानबिन गर्नै पर्छ, छानबिन गर्नै पर्छ यिनीहरूको लागि। यिनीहरूले यति मारेका छन्, यति मारेका छन्, यति मारेका छन्। र यो तपाईँहरूलाई थाहा छ होइन, यो नेपाली काङ्ग्रेसले गरेको भुटानी शरणार्थी बेचिएको काण्ड, एउटा भुटानी शरणार्थी व्यक्ति, एउटा महिला, दुईटा महिला जोगाउन नेपाली काङ्ग्रेसका पार्टीले सत्ता सुम्पेको छ, कहिले प्रचण्डलाई, कहिले केपि वलीलाई। यति नामर्द नेपाली काङ्ग्रेस, तिमीहरूले राजा फालेर, व्यवस्था फालेर, 46को 47को संविधान फाल्ने गिरिजा प्रसाद कोइराला र काङ्ग्रेस टोली हो। तिमीहरूलाई पाप लाग्छ। राजा महेन्द्र र राजा वीरेन्द्र ज्ञानेन्द्र फसे नेपाली यो कम्युनिस्टहरूलाई तपाईँले विश्वास गर्दा नेपाली काङ्ग्रेस डुब्दैछ, मर्दैछ। यो दुईटा कम्युनिस्टहरूलाई बोक्दाखेरि हेर्नुहोस्, यसले भुटानी शरणार्थीमा कसले खाएको छ थाहा छ नि तपाईँलाई। यस्ता पात्र अहिले मन्त्री भएर झन्डा हल्लाएर यिनलाई के गरे भन्ने कुरा हामीलाई जसले समाउन गए प्रत्यक्ष ब्रिफिङ गरिएको छ। कहाँ जसले समाउन गए पुलिसका उच्च अधिकृतहरूले। हेर्नुहोस्, त्यो के हो, त्यो बोल्दिने के रे, तिनको नाम के थाहा होइन, बेचन के हो, बेचन झा। बेचन झाले बोलेपछि यी पात्रहरू समाउने भए 24 घन्टाभित्र। रवि लामिछानेले मन्त्रीलाई के रे आइजी बेला समाउन आदेश दिएको हुन्छ।
ती पात्रले कुरा लगाइदिन्छ त्यहाँ बालुवाटारको दरबारमा। त्यहाँबाट भागेर उहाँ चाहिँ तपाईँको त्यो गरिसकेपछि उसले टेर्दैन, नटेरेपछि त्यो अर्को सिआइबीको एआइजीलाई नै तपाईँको आदेश दिन्छ गृहमन्त्रीले। सिआइबी त्यहाँ पुग्दाखेरि त्यहाँबाट भागेर उहाँ पुगिसकेका हुन्छ। के अरे यो भैँसेपाटी पुग्दाखेरि बालुवाटार पुगिसकेका हुन्छ। के अरे यो भक्तपुरको के अरे यो ओलीको बस्ने ठाउँ बालकोट, त्यहाँ पुगेर लम्पतार परेर तँलाई पनि खान्छ मलाई पनि खान्छ भनेर। हेर्नुहोस्, यो ब्रिफिङ हामी 20-30 जना व्यक्तिको अगाडि प्रत्यक्ष हामीले सुनेका छौँ। के पनि होइन यो। खोइ त यो एमालेलाई केपीले सोधेको थियो, काङ्ग्रेसलाई देउबा देउबीले सोधेको थियो भन्दा यी सब तपाईँका 21 बेसिकका के अरे 21औं शताब्दीका तपाईँका दासहरू, एमालेमा जति छन् दास, केपी बाकी जय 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 मामा की जय, काङ्ग्रेसमा दादा के अरे शेरबहादुर दाईको जय जय जय। अब प्रचण्डको कुरै भन्दाखेरि हेर्नुहोस्, यसरी यो सरकार बनेर परिवर्तन भएर अहिले दुईटा पात्रहरू, केपीलाई जनताले देख्न चाहँदैन, एमालेलाई म भन्छु अर्को कोही ल्याएर राख्नुहोस्, एउटा बरु स्याललाई ल्याएर राख्नुहोस्। हेर्नुहोस्, केपि वलिको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ, अर्की त्यो परराष्ट्र मन्त्रीको अनुहार देख्न साथ जनतालाई इरिटेसन हुन्छ। यो भनेको देशको लागि एउटा लो मोराल हो। यो देशले नमागेका पात्रहरूले यसरी नदेखिनु तपाईँको सरकारमा, यो दुर्भाग्य हो। अब यस्ता कुराहरू धेरै छन्। हेर्नुहोस्, टेरामिक्स यति मारेको छ यो सञ्चार मन्त्रालयले। अब त्यसपछि गएर यो वाइट बडी अनि यो कुलमान हटाउन लागिरहेछ अहिले। यो विशेश्वरको छोरालाई पैसा चाहियो रे शासनको भन्नेलाई आजै तपाईँको लेखेको छ पत्रिकामा अध्यक्ष लड्नलाई। अनि त्यो अहिलेको चाहिँ त्यो मन्त्री छ के खड्का हो, त्यो त लैनचौरको पैसा नतिर्ने अर्को त्यो कस्तो तपाईँको हेर्नुहोस्, जलविद्युत माफियालाई डाकाहरूले नि तपाईँको मन्त्री चलाउने। हेर्नुहोस्, अब कुलमानलाई हटाउनु पर्ने, अब यो के आइरहेको छ यो देउबालाई हेर्नुहोस् त। अब यी कुराहरू, अब यो सेरे देउबाको ज्वाइँ 74 नम्बरको तपाईँको एउटा अधिकृत के कुँवरलाई ज्वाइँ सादा 1 नम्बर लिएर दिए भनेर तपाईँलाई थाहा छैन। ए सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू, तपाईँहरू के हेर्नुहुन्छ? के को तपाईँ चाहिँ घेरेर बस्नुहुन्छ यस्ता बदमासहरूलाई? किन घेर्नुहुन्छ तपाईँहरू? किन सुरक्षा दिनुहुन्छ? खोइ न्याय? सेरे देउबा र भानु देउबाको तपाईँको ज्वाइँलाई 74 नम्बरबाट 1 नम्बरमा डिआइजी बनाउनु। Look at this. यस्तो यो तपाईँको अवस्थामा हामी दास भएर यिनीहरूलाई घेरेर सयौँ सशस्त्र प्रहरी, सयौँ तपाईँको जनपद प्रहरीले हुँदा हुँदा सेनाले समेत सलामी दिएर राखेको हामी धिक्कार छ। हाम्रो युनिफर्म यो दासको तपाईँको यो पहिला पहिला जङ्गी कैदीलाई कालो तपाईँको लुगा लाएर राखिन्थ्यो, यो जङ्गी कैदीले लाएको। हामी यो देउबा ओली र तपाईँको प्रचण्डका जङ्गी कैदी भएका छौँ, हामी दास भएका छौँ। यति हो। अब यो अरू कति यो अब यो।